राउटे समुदायको फेरिदो जीवनशैली। नमस्कार, म दिल मगर। आज म मानव जातिभन्दा अलि फरक फरक रहनसहन र वेशभूषामा रम्दै आइरहेको राउटे जातिको बारेमा चर्चा परिचर्चा गर्नेछु। यो भिडियो अन्तिमसम्म हेर्नुहोला र तपाईको मनमा लागेका कुरा कमेन्ट बक्समा लेख्नुहोला। साथै हाम्रो च्यानललाई सब्स्क्राइब गरी हामीसँगै जोडिनुहोला। लोकोन्मुख घुमन्ते राउटे जातिको दैनिकी व्यवहार, रहनसहन र कला संस्कृति परिवर्तन हुँदै गइरहेको छ। राउटे पहिलेको तुलनामा रुपैयाँ पैसा आधुनिक सामग्रीमा बढी प्रभावित हुन थालेको बताइएको छ। विगतमा पशुपालन गर्दा राम्रो नहुने भन्दै तिरस्कार गर्ने राउटे समुदायका व्यक्तिहरू पछिल्लो समयमा बाख्रा पालन गर्ने इच्छा व्यक्त गर्न थालेका छन्। वनजङ्गल विनाश हुँदै जानु र उनीहरूको मुख्य आहारा गुना बाँदर पाइन छोडेपछि राउटेहरूले बाख्रा पाल्ने इच्छा व्यक्त गरेका हुन्। राउटेका मुखिया एनबहादुर साईले भने, हाम्रो मुख्य शिकार बाँदर र गुना जङ्गलमा पाइने छाडेपछि चाडपर्वमा मासु खानुपर्छ, कसैले सहयोग गरेमा हामी बाख्रा पाल्ने थियौँ। सामुदायिक वन र राष्ट्रिय वनमा प्रवेश असहज भएको बताउँदै राउटेका मुखिया एनबहादुरले सरकार, सामुदायिक वन, जिल्ला वन प्रशासनहरूलाई वनमा प्रवेश गर्ने वातावरण मिलाइदिन आग्रह समेत गरे। वनजङ्गल विनाशसँगै राउटेको मुख्य आहारा जङ्गली जनावर लोप हुँदै गइरहेका छन्। साथसाथै काठका सामग्री बनाएर बिक्री गरेर खाद्यान्न जुटाउने उनीहरूको अर्को पेसा पनि सङ्कटमा पर्दै गएको देखिन्छ। दिन प्रतिदिन गाँस बास र कपासको समस्या हुन थाल्यो, मुखिया एनबहादुरले भने। सरकारले दिँदै आएको मासिक भत्ता बढाएर 5000 पुर्याउनु पर्यो र समयमै पाउनु पर्यो। राउटे जाति पहिले नयाँ व्यक्ति देख्दा डराउने, बोल्न नचाहने, फोटो खिच्न नदिने, महिलाहरूलाई सँगै नहिँडाउने मुखियाले भने सबै कुरा पालना गर्थे। तर पछिल्लो समयमा उनीहरू धेरै परिवर्तन भएको देखिन्छ। उनीहरू अहिले खुलेरै आफ्ना समस्या राख्ने गर्छन्, महिला प्रतिनिधिलाई सँगै हिँडाउँछन्। मुखियाले भने पनि चित्त नबुझेमा आन्तरिक सङ्घर्ष गर्ने गरेको राउटेका विषयमा अनुसन्धान गरिरहेका वीरेन्द्रनगर बहुमुखी क्याम्पसका प्राध्यापक केशर रायमाझी बताउनुहुन्छ। स्थायी रूपमा बस्न नचाहने, वनजङ्गलमा घुमन्ते जीवन बिताउँदै आफ्नो संसारमा रमाउन चाहने राउटे जाति पछिल्लो समयमा आधुनिकतातर्फ मोडिएको बताइएको छ। राउटे जातिको वास्तविक तथ्याङ्क कति रहेको छ भन्ने कुरा पनि यकिन भइसकेको छ। राउटेका विषयमा जानकारहरूका अनुसार राउटे जाति 165 को सङ्ख्यामा रहेको अनुमान गरिएको छ। राउटेको प्रमुख वासस्थान सुर्खेत, दैलेख, जाजरकोट, कालीकोट, बझाङ, बाजुरा, अछाम, रुकुमको तल्लो भेरी नदीको किनारको जङ्गलमा बसोबास गर्ने गर्छन्। उनीहरू एक स्थानमा बढीमा एक महिनासम्म मात्र बस्ने गर्छन्। आफ्ना सदस्यको मृत्यु भएमा लासलाई त्यही ठाउँमै गाडेर देवताको पूजा गरी अन्यत्र बस्ती सार्ने गर्छन्। उनीहरू बिरामी भएमा, चोटपटक लागेमा, शरीरमा घाउ भएमा जडीबुटीको प्रयोग गर्ने गर्छन्। राउटे समुदायका बालबालिकामा कुपोषणको शिकार भइरहेको बेला उनीहरू पौष्टिकयुक्त आहारको व्यवस्था गर्नुपर्ने, हात खुट्टामा घाउ खटिरा भएकाले स्वास्थ्य शिविर मार्फत स्वास्थ्य उपचारको व्यवस्था गर्नुपर्ने उनीहरूलाई सामाजिकरण गर्न मनोविमर्श अनुसार सहयोग गर्दै जानुपर्ने राउटेका विषयमा जानकार व्यक्तिहरूले बताउँछन्। हिन्दू धर्म मान्ने राउटे जाति विवाह गर्दा केटाले केटीलाई फकाउने, मागी विवाह गर्ने, नभए मुखियाको सहयोगमा विवाह गर्ने गर्छन्। त्यसैगरी मृत्यु संस्कारमा कुनै सदस्यको मृत्यु भएमा 7 दिनसम्म जुठो बार्ने, नुन नखाने तर मासु नियमित खाने गर्छन्। उनीहरूको मुख्य जाति कल्याण, राजकोटी, राजवंशी हुन्। उनीहरूको कुल देवता दारेमस्टो हो। राउटेका मुखिया एनबहादुर, वीरबहादुर, डिलबहादुर र सूर्यबहादुर शाही गरी 5 जना रहेका छन्। राउटे जातिको कला, संस्कृति, भाषा, दैनिकी रीतिरिवाजका बारेमा अध्ययन गरिरहेका प्राध्यापकले भने युवा पिँढी पनि आधुनिक संस्कृतिबाट प्रभावित भइरहेको देखिन्छ। उनीहरू बिस्तारै आफ्नो दैनिकी जीवनलाई आधुनिक संस्कृति अनुसार परिवर्तन गरिरहेका छन्। जङ्गल विनाश हुँदै जानु, जङ्गलमा बाँदर गुना पाइन छोड्नुले बाख्रा पालन गर्न थालेको बताउँछन्। राउटेहरूको उत्पत्ति कल्याण ठकुरी र राजकोटी ठकुरी गरी राउटेका दुई जाति रहेका छन्। कल्याण ठकुरीको सङ्ख्या बढिरहेको छ। राउटेका बारेमा एक किंवदन्ती छ। संसारमा 4 जातका मानिस रहेका छन्। ब्राह्मणका सन्तान ब्राह्मण र विष्णुका सन्तान ठकुरी रहेका छन्। महेशका सन्तान मगर मङ्गोल र विश्वकर्माका सन्तान लोहर रहेका हुन्। यीमध्ये विष्णुका सन्तान ठकुरीहरू फकोटमा बस्थे। उनीहरू 7 भाइ थिए। एक दिन ती भाइ र बाबु समेत भाइ भात खान बसेका थिए। 8वटा थालमा भात पस्किएको थियो। खाने बेलामा माइलो भाइ अचानक सन्कियो र बाबुको थालको भात समेत आफ्नो थालमा खनाएर खान थाल्यो। आफू भोकै बस्नुपर्ने भएपछि बाबु रिसायो र मेरो भात किन खाइस्, मलाई किन भोकै पारिस् भन्दै झम्टियो। अन्य 6 भाइले छुटाए। त्यसपछि माइलो भाइ डरायो र भन्यो, भइगयो, मलाई नमार, मलाई छाडिदेऊ, म बरु अन्तै गएर बसौँला। त्यसपछि ऊ भागेर फुकोटको ओह्रालो झर्दा झर्दै धेरै पर जङ्गलमा गई काठको काम गरेर घुमन्ते जीवन बिताउन थाल्यो। त्यही माइलो ठकुरीका सन्तान राउटेहरू हुन्। त्यसैगरी फुकोटलाई राउटेहरूको मूल थलो मानिएको हो। नेपालको महत्त्वपूर्ण घुमन्ते जाति मध्येको राउटे आफूलाई वनको राजा भएको दाबी समेत गर्छन्। भारतको मध्य प्रदेशमा राउत, हिमाचल प्रदेशमा रग्गा नामका वन मान्छेहरू पाए भई नेपालमा राउटे नामका वन मान्छेहरू पनि पाइन्छन्। कुसुन्डा जस्तै यो जाति पनि जङ्गली र घुमन्ते जाति हो। यिनीहरू कृषि र पशुपालन पेसा नअपनाई जङ्गली जाति र जनजाति। यिनीहरू कृषि र पशुपालन पेसा गर्दैनन्। यो जातिका बारेमा नेपालीहरूले नै राउटेका बारेमा थाहा छैन, यो जाति पनि नेपाली हो भन्ने। राउटेहरूलाई मान्छे हो भनौँ भने गाउँमा बस्दैनन्, मान्छे होइन भने मान्छे हो। राउटेहरूले आफ्नो उत्पत्तिशील पश्चिम नेपालको फुकोट क्षेत्र, हालको सेती अञ्चलको सेती नदी र पूर्वमा प्युठानको माडी नदीको बीच क्षेत्रमा रहेको बताउँछन्। पूर्वमा प्युठान जाजरकोट, पश्चिममा अछाम र डोटी, उत्तरमा जुम्ला, डोल्पा र दक्षिणमा दाङ, बाँके, सुर्खेत, कालीकोट, दैलेख जिल्लाका नदी किनार जङ्गली क्षेत्रमा यिनीहरूको प्रमुख वासस्थान रहेको पाइन्छ। जातिपातीका दृष्टिले खेतीपाती गरी राजाको तिरो तिरी खाने र स्वतन्त्रपूर्वक जङ्गलमा घुम्ने राउटे गरी जम्मा दुई जात मात्र छन् भन्ने गरिन्छ। उनीहरू कहिलेदेखि उत्तर क्षेत्रमा छन् भन्ने कुराको पुष्टि भइ नसकेको भए तापनि हजारौं वर्षदेखि बस्दै आएको अनुमान गरिएको छ। राउटेहरूले आफूलाई वन राजाका रूपमा प्रस्तुत गर्छन्। बाँदर गुना शिकार गर्छन्, वनका कन्दमूल खान्छन्। लोग्ने मान्छेहरू शिकार गर्ने, काठका भाँडा बनाउने, आइमाईहरू दाउरा बटुल्ने, कन्दमूल खोज्ने र खाना बनाउने गर्छन्। राउटेहरू चोट लागे खोटो टाँस्ने गर्छन्, टाउको दुखे झारपात खान्छन्, खस्नु पर्दा खरानी घस्छन्, झारफुक पनि त्यत्तिकै नै गर्छन्। बिरामी परेमा स्वास्थ्य उपचार भन्दा पनि उनीहरू झाँक्री धामी बसालेर ग्रह काट्ने, भूतको भाग फाल्ने गर्छन्। तर पछिल्लो समय भने यिनीहरू त्यसो गर्दैनन्। फिरन्ती रूपमा जीवनयापन गर्दै आएका राउटे समुदायका व्यक्तिहरू गुराँस गाउँपालिकाले गत असार 30 गते स्थायी ठेगाना भएको परिचय पत्र पनि प्रदान गरिसकेको छ। दैलेखको गुराँस गाउँपालिकाले उनीहरूलाई आफ्नै स्थायी नागरिक बनाउने गरी परिचय पत्र दिएको हो। 2075 जेठ 31 गते नेपाल सरकारको मन्त्रीस्तरीय निर्णय अनुसार सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले राउटेको नाम, थर र ठेगाना खोल्ने गरी परिचय पत्र समेत वितरण गरिसकेको छ। दैलेखको गुराँस गाउँपालिका 8 अन्तर्गत गर्चामा रहेको पातले खोला किनारमा बसोबास गर्दै आएका राउटे समुदायले विभिन्न काठका सामग्रीहरू निर्माण, सङ्कलन र बिक्री कक्ष स्थापना गरेका छन्। अहिले जङ्गलमा पाइने काठबाट बनाएका कोसी, मधुस, आरी र खाट जस्ता काठका सामग्रीहरू बिक्री गर्ने राउटेहरूले बताउँछन्। विभिन्न गाउँ तथा सहर बजारमा पुगेर अन्नसँग सामान साट्ने उनीहरूको दैनिकी थियो। राउटे समुदायले निकै मेहनत गरी निर्माण गरेको सामग्री बोकेर गाउँ गाउँ डुल्ने गर्ने बाध्यता पनि अब हटेर गएको छ। जिल्लाको गुराँस गाउँपालिकाले गत असार 30 गते स्थायी परिचय पत्र वितरण गरेसँगै उनीहरूले बनाएका सामग्रीहरू बिक्रीको लागि सहजता ल्याउन बिक्री कक्ष निर्माण भएको छ। अहिले राउटे समुदायले निर्माण गरेका सामग्री एउटै छानामुनिबाट बिक्री गरिने गुराँस गाउँपालिकाका अध्यक्ष खेमराज ओलीले बताउनुभयो। समुदायले निर्माण गरेका काठका सामग्रीहरू बिक्रीका लागि सहजता ल्याउन गाउँपालिकाले 8 को धरमपोखरा बजारमा बिक्री कक्ष निर्माण गरेको अध्यक्ष ओलीले जानकारी दिनुभएको छ। राउटे समुदायले निर्माण गरेका सामग्रीहरू कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर समेत पुग्ने बताइएको छ।